अहंकार कम गर्नलाई के गर्नुपर्छ? अहंकारी व्यक्ति बन्न कसैलाई पनि मन छैन। अहंकार घटाउन के गर्नुपर्छ? सुन्दर प्रश्न छ। अहंकार नभइकन जीवन नै चल्दैन, अहंकार त छ। र अहंकारलाई घटाउन खोजेर घटाउन कठिन छ, गाह्रो हुन्छ अहंकार घटाउन। अहंकार घटाएँ भन्नु पनि अहंकार हो। मसँग त अहंकार छैन, यति अहंकार घटाएँ नै मैले, यसले पनि बडप्पन देखाउँछ, यो पनि अहंकार हो। अब कसरी घटाउने? जति घटाउँदै गयो त्यति व्यक्ति अहंकारी भएको चाहिँ देखिन्छ। धन हुने मानिसलाई धनको अहंकार छ, जसले धन त्याग्यो उसलाई त्यागको अहंकार छ। मैले त त्यागेँ नि, बुझिस्। यो अहंकार जतापट्टि पनि देखिँदो रहेछ। संसारी व्यक्तिमा अहंकार छ, साधुहरूमा अरू अहंकार छ। म त साधु तपस्वी, म भगवानको भक्त, भक्तहरूलाई अर्को अहंकार छ। सबै आफ्नो अहंकारमा बाँचेका छन्। बिना अहंकार त बाँच्नै सकिँदो रहन्छ। त्यसैले कुनै व्यक्तिले कतै म यस्तो छु भनेर नभने हुन्छ, धाक नलगाए हुन्छ। कुनै पनि प्रकारको धाक अहंकारै त हो। म धर्मात्मा छु भन्नु पनि अहंकार, म भगवानको भक्त छु भन्नु पनि अहंकार, म भएँ भने म छु अहंकार। जे पनि मेरा जम्मा गरिन्छ सबै अहंकार त हो। अनि व्यक्तिले प्रयास गर्यो, छोड्न सुरु गर्यो, यो सबै विषयहरूको कारणले अहंकार आएको रहेछ। अब विषय छोड्दै जान्छु भन्यो, छोड्दै छोड्दै गए पनि त मेराहरू छुटे, तर म त बाँकी रहेँ। फेरि म छु भन्नु पनि अन्तिम अहंकारै हो। म भएपछि त मेरा जम्मा भइहाल्छन् नि, यो मेरा मको कारणले जम्मा भएको हो नि। त्यसैले जबसम्म म छु तबसम्म मेरा छन्। त्यसैले कठिन छ यो अहंकार छोड्न। यो अहंकार छोड्ने प्रयास गर्नु त्यति धेरै फाइदाजनक हुँदैन, सार्थक हुँदैन, सफलता हात लाग्दैन। एउटा छोड्यो अर्कोले समाउँछ, अर्को छोड्यो अर्कोले समाउँछ। र छोड्नु पनि किन पर्या छ र? यही अहंकारले त काम गराएको छ। इख नभएको मानिस र बिख नभएको सर्प काम लाग्दैन भन्छन्, इख त चाहिन्छ भन्छन्। त्यसैले इखले कर्म गराउँछ, अहंकारले कर्म गराउँछ। होस् अहंकार, अहंकारलाई अहिलेको अहिले त्यागिहाल्नुपर्ने जरुरी छैन, फेरि सके पो त्याग्नु। त्याग्नै कठिन छ, अनि कसरी त्याग्नु? जे कुरा सकिँदैन त्यसको प्रयास गर्नु बुद्धिमानी हुँदैन। अहंकार होस्, तर अहंकार दुई प्रकारका हुन्छन्, त्यता चाहिँ अलिकति दृष्टि दिँदा राम्रो। एउटा अहंकार विनाशमुखी हुन्छ, अर्को अहंकार विकासमुखी हुन्छ। विकासमुखी अहंकारलाई समाउनु बुद्धिमानी हुन्छ। अहम त छ, आफू प्रगति गर्ने, म ठुलो हुँ, आफ्नो स्वार्थ हेर्ने अथवा आफ्नो मात्रै विकास चाहनु, यो पनि ठिक छ। तर एउटा अहंकार बडो खतरनाक हुन्छ, आफ्नो विकास होइन अरूको विनाश चाहने। जसरी पनि अरूलाई दुःख दिन पाएको हुने, अरूको खुट्टा तान्न पाए हुन्छ। आफू ठुलो बन्न खोज्ने, तर ठुलो बन्नको लागि अरूलाई सानो बनाउन खोज्ने, अरूको खुट्टा तान्ने अहंकार चाहिँ खतरनाक हुन्छ। यो अहंकार भन्दा अरूतिर ध्यान नदिने, आफू बढ्न खोज्ने, अरू बढिरहेका छन् बढुन्, अरूको खुट्टा नतानिकन, अरू कसैलाई नबिगारिकन म उन्नति गर्छु भनेर भन्नु, यो अहंकार शुभ छ। अहम त अहम हो, अहंकारले कर्म गराउँछ, तर अरूलाई बिगार्नै पर्छ आफ्नो उन्नतिको लागि भन्ने छैन नि। आफू उन्नति गर्नुपर्छ, आफूले प्रगति गर्नु छ, आफू खुसी हुनु छ, आफू सुखी हुनु छ, तर अरूलाई दुःख दिएर, अरूलाई नोक्सान पुर्याएर, यो अहंकार खतरनाक छ। यो भन्दा पनि खतरनाक अहंकार तेरो मेरो छैन भने तेरो पनि छैन, ल जा। आफू बिग्रियो भने तँलाई पनि नबिगारी छोड्दैन, तँ पनि बिग्री म पनि बिग्रियौँ, दुईटैलाई नोक्सान गर्ने अहंकार चाहिँ सर्वाधिक तलको यो नीच अहंकार भनिन्छ यसलाई। एउटा त थियो आफ्नो मात्रै विकास गर्ने, अर्को थियो अरूको विनाश गरेर भए पनि आफ्नो चाहिँ विकास गर्ने। यो अन्तिम चाहिँ आफ्नो पनि विनाश गर्ने, अर्काको पनि विनाश गर्ने, दुईटैलाई नोक्सान गर्ने। कमसेकम अरूलाई नोक्सान गरे पनि आफ्नो त विकास गरेको थियो नि अलिकति माथिल्लोले त। यो तल्लो के गर्छ? आफ्नो पनि विनाश अर्काको पनि विनाश चाहन्छ। मेरो भएन भने तेरो पनि हुन दिन्न, ल जा। यस्तो प्रकृतिको अहंकार चाहिँ यो विनाशकारी अहंकार। त्यसैले हामी सबै अहंकारबाटै सञ्चालित छौँ, तर ममा कुन अहंकार छ त्यो हेर्नुपर्छ र विकासमुखी बनाउनुपर्छ। अब अर्को अहंकार हुन्छ, बडो सुन्दर अहंकार। त्यो चाहिँ के हो भने तिम्रो पनि विकास होस्, मेरो पनि विकास होस्, हामी दुईटै विकसित हुनुपर्छ, हामी दुवैको राम्रो हुनुपर्छ, जगतको पनि राम्रो होस्, मेरो पनि राम्रो होस्। यो चाहिँ विकासमुखी अहंकार। अहंकार त हो, यो अहंकारलाई उठ्न दिनुपर्छ। जति यो अहंकार बढ्दै गयो त्यति अहंकार तिरोहित हुँदै जान्छ। अचम्म, बढाएको त अहम हो, यसले चाहिँ अहंकार घटाउँछ। अहंकार घटाउन चाहेर घट्दो रहन्छ। म अहमलाई छोड्दै जान्छु छोड्दै जान्छु भन्यो, मैले छोडेँ भन्ने अहंकार फेरि आउँछ, अनि के गर्नु? यति अहंकार चाहिँ आज घटाएँ, ल आहा, फेरि अहंकार आयो नि, अब के गर्नु र? छोडेर होइन, यो विकासमुखी अहंकारबाट अहंकार तिरोहित हुँदो रहेछ। जस्तो तिम्रो पनि विकास मेरो पनि विकास, आफ्नो आनन्दमा अर्काको आनन्दलाई जोड्दै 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 गयो, अब आफूलाई बढाउँदै गयो। जति हामी आफूलाई फैलाउँदै जान्छौँ त्यति अहंकार कम हुँदै जान्छ। जति आफूलाई खुम्च्याउँदै जान्छौँ त्यति अहंकार बढ्दै जान्छ। तर आफूलाई फैलाउनको लागि आफ्नो बोध त हुनु पर्यो नि, आत्मा बोध हुनु पर्यो। हो, त्यसको लागि चाहिँ ध्यान। ध्यान नगरिकन आत्मबोध हुँदैन, आफ्नै विषयमा जानकारी हुँदैन, आफै के हुँ थाहा छैन, अनि केलाई फैलाउनु नि? पहिलो कुरा आफूलाई ठुलो बनाउनको लागि आफूलाई चिन्नु त पर्यो नि। आफूलाई जानिसकेपछि व्यक्तिले आफूलाई ठुलो बनाउनु भनेको, मैले मेरो सुखलाई जानिसकेपछि सुख बढाउनु भनेको तपाईँलाई सुख दिनु, अर्कोलाई सुख दिनु, अर्कोलाई सुख दिनु, सबैलाई सुख दिएर म सुखी हुन सक्छु भन्ने ज्ञान हुनु र अरूलाई सुख दिन थाल्नु भनेको आफूलाई बढाउन थाल्यो, आफ्नो प्रभावलाई बढाउन थाल्यो। यसरी आफूलाई बढाउँदै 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 गयो। अन्तिममा त उसले आफूभन्दा कोही पनि देखेन। अब सारा सृष्टिमा आफू मात्रै देख्यो, आफ्नो पुरै फैलावट देख्यो। अब के को अहंकार? अहंकारको लागि दुई चाहिँदो रहेछ। दुईटा भयो भने अहंकार, एउटै मात्रै छ अनि के को अहंकार नै? अहंकार छोड्नको लागि अर्को अहंकार हुनु पर्यो तब न छोड्ने।
यहाँ त यति आफूलाई बढायो, अब के छोड्ने के समाउने? समाउन र छोड्नको लागि दुईटा चाहिन्छ, दुईटा रहेन। आफूलाई बढाउँदै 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 लिएर गयो। अब आफूलाई त्यो व्यक्तिले मात्रै बढाउन सक्छ जसले अर्काको हितलाई पनि आफ्नो हित ठान्यो, अरू व्यक्तिको सुखलाई पनि आफ्नो सुख ठान्यो। उसको लागि आफ्नो सुख र अर्काको सुखमा फरक रहेन, एउटै रह्यो। आफ्नो उन्नति र अर्कोको उन्नतिमा फरक रहेन। पहिला त उसले आफन्त बनाउँछ, आफ्नो सुख र आफन्तको सुख बराबर हो भन्ला, आफ्ना मित्रहरूको सुख र मेरो सुख बराबर हो भन्ला, तर यहीँबाट बाटो चाहिँ यही हो, यहीँबाट जानुपर्छ। तर त्यो व्यक्ति बढ्न थालेपछि बढ्दै जान्छ। अब उसका मित्रहरू बढ्दै जान्छन्। अन्तिम अवस्था यस्तो हुन्छ, यो ब्रह्माण्डबाट सबै शत्रु सकिए, सबै मित्रै मित्र छन्, मित्रहरूको सुख नै आफ्नो सुख, आफूलाई फैलायो उसले। अब ऊ सुखी हुनको लागि आफू आफ्नो निजतामा आउनु परेन, त्यो सङ्कुचनमा आउनु परेन। जो सुखी भएको देखे पनि ऊ सुखी भयो। प्रत्येक व्यक्तिको मुस्कान उसको आफ्नो मुस्कुराहट भयो, प्रत्येक व्यक्तिको हाँसो उसको हाँसो भयो। यो परमानन्दतिरको यात्रा हो। यसमा यति धेरै आनन्द बढ्दै जान्छ जब अहंकार घट्दै जान्छ। सङ्कुचन नै अहंकार हो, आफूलाई फैलाउनु नै अहंकार तिरोहित गर्नु हो। यसमा अहंकार गयो कि छ त्यो पनि याद हुँदैन। जहाँ मेरो अहंकार यति गयो भन्ने याद हुन्छ त्यहाँ त अहम बच्छ। तर आफूलाई फैलाउँदाखेरि अहंकार गयो भन्ने कुराको यादै हुँदैन, अहंकार भन्ने चिजकै बोध हुँदैन। किनभने उसले त सबैको सुख देखाएको छ, सेवा देखेको छ, प्रेम देखेको छ। अहंकारको त नाम निशानै देख्दै देख्दैन, अँध्यारै देख्दैन नि बत्तीले। बत्ती छ बस उज्यालो थाहा छ उसलाई, उसले अँध्यारो देखेकै छैन, अनि अँध्यारो घटाए कि बढाए भन्ने प्रश्नै आएन। त्यसैले अहंकारलाई घटाउनु छ, बस अरूको सुखमा आफ्नो सुख देख्न सुरु गरौँ, अहंकार आफै घट्छ। र यो अहंकार घटाउनको लागि अहंकार छोडेर होइन, अहंकारै बढाएर। कुन अहंकार? तिमी पनि प्रगति गर, म पनि प्रगति गर्छु, हामीले प्रगति गर्नै छ, म सबभन्दा ठुलो बन्नु छ, ठिक छ, सुरुवात त्यही नै हुन्छ। तर सबभन्दा ठुलो म बन्दाखेरि, म माथि जाँदाखेरि अरूको खुट्टा चाहिँ तान्नु हुँदैन, अरूलाई पनि बढ्न दिनुपर्छ। किनभने उनीहरू आफ्नो शक्तिमा बढिराखेका छन्, म पनि आफ्नो शक्तिमा बढिराखेको छु। बढ्दा बढ्दै पनि उनीहरूभन्दा अगाडि गएँ भने पो म शक्तिशाली नि, अरूलाई तानेर खिचेर म गएर पनि काहीँ शक्तिशाली हुन्छु र? त्यो त अरूलाई कम शक्तिशाली बनाएको हो, म आफू शक्तिशाली भएको होइन। त्यसैले अरूको प्रगतिमा सुख देख्न सुरु गर्नु, अरूको प्रगतिमा खुसी हुन सुरु गर्नु, यो अहंकार तिरोहित गर्ने सुन्दरतम बाटो हो र यही बाटो समाउनुपर्छ। सुरुमा त यही अहंकार जस्तो लाग्छ, तर यसले अहंकार घटाउँदै जान्छ। प्रत्येक व्यक्तिको भलाइ, त्यही भएर हाम्रा ऋषिहरूले भने सेवा नै मूल हो, सेवा ही परमो धर्म, सेवा नै शान्तिको मूल। सेवाले अहंकार घटाउँछ। अरूको हितमा काम गर्न थाल्यो, अहंकार घट्दै गयो। प्रेमपूर्ण हुँदै गयो, अहंकार घट्दै गयो। सम्मानपूर्ण व्यवहार गर्न थाल्यो, अहंकार घट्दै गयो। यो आफ्नो बडप्पनलाई घटायो, बस प्रेम बढ्दै गयो। तर रमाइलो कुरा के छ भने नि, जसले प्रेम बढाउँदै गयो त्यो अहंकारी व्यक्तिले आफूलाई ठुलो ठान्छ, तर त्योभन्दा धेरै ठुलो हुन्छ त्यो व्यक्ति।
विराट हुन्छ व्यक्ति, उसलाई थाहा हुँदैन, ऊ आफू आफै ठुलो ठान्दैन, तर सारा दुनियाँले चाहिँ उसलाई ठुलो ठाने हुन्छ। अहंकारी व्यक्ति चाहिँ के हुन्छ, सारा दुनियाँले उसलाई ठुलो ठान्दैन, तर आफू आफै ठुलो ठाने हुन्छ, गजक्क फुलेर बस्छ, म केही हुँ नि। अलिकति सम्पत्ति कमाउनु पाएको छैन, धक्कु लगाउँछ है, त्यत्तिकै गजक्क फुलेर म सम्पत्तिवाल मान्छे, मसँग यति सम्पत्ति छ। यसलाई थाहा छैन उसलाई कि ऊभन्दा अरू बढी सम्पत्तिवाल पनि यो संसारमा छन्, ऊभन्दा धनी पनि छन्, उसलाई थाहा छैन। अलिकति कमाउन पाएको छैन, आफूभन्दा तलकोलाई हेर्छ अनि धाक लगाउँछ, देखिस् मसँग कति छ, फुलेर बस्छ। अलिकति ज्ञान लियो, अलिकति पढे लेख्यो, जान्ने भयो, जान्ने पनि भयो कि भएन थाहा छैन, कसैले त जान्ने भनेर सर्टिफिकेट दियो। वास्तवमा त्यो दिने पनि, सर्टिफिकेट दिने पनि कति जान्ने छ त्यो पनि थाहा छैन। एउटाले अर्कोलाई प्रमाणित गरिदियो त जान्ने भनेर, त विद्वान भनेर घोषित गर्यो, अनि ऊ विद्वान भन्छ, आहा म त यत्रो सर्टिफिकेट लिएको, म त ठुलो मान्छे, म त विद्वान मान्छे, फुलेर बस्छ। आफूलाई ठुलो ठान्छ। आफूलाई आफैले ठुलो ठान्नु यो अहंकार, यो चाहिँ नराम्रो अहंकार। अरू जब सारा दुनियाँले ठुलो ठाने, आफूले आफूलाई ठुलो ठानेन, यसले चाहिँ आफूलाई फैलाउन थाल्यो। अहंकार तिरोहित भनेको के हो? आफूले आफूलाई चाहिँ सानो ठान्छ, तर सारा दुनियाँ उसलाई ठुलो ठानिराखेको हुन्छ। भनाइको मतलब उसले के हेर्छ भने नि, यो संसारमा यति धेरै ज्ञान रहेछ, यति धेरै जान्ने विषयहरू रहेछन्, मैले त कति विषय जानेर अलिकति एउटा विषय जानेको हो, त्यही पनि सबै कहाँ जानियो र? कुनै व्यक्ति डाक्टर बन्यो भने पुरै शरीरको डाक्टर बन्दैन, त्यसमध्ये एउटा अङ्गको विशेषज्ञ भएको हुन्छ, एउटा पार्टको, एउटा अङ्गको। अब के ठुलो भनौँ, सबै अङ्गको विशेषज्ञ बन्नको लागि त धेरै लामो समय लाग्दो रहेछ, सकिँदो रहन्छ। हर एक अङ्गको विशेषज्ञ कोही बन्न सक्दैन। दाँतको विशेषज्ञ बन्यो भने मुटुको छुट्ला, मुटुको विशेषज्ञ बन्यो भने अरू किडनीको छुट्ला, लिभरको छुट्ला, उसको विशेषज्ञ बन्यो भने फोक्सोको छुट्ला, के के छुट्ला, के के छुट्ला, एक एक अङ्ग अङ्ग छन्। कानको छुट्टै होला, दाँतको छुट्टै होला, कसको बनेर साध्य लाउनु र? एउटा शरीर एउटा डाक्टर त सबै हुँदो रहन्छ। अनि एउटा डाक्टर बन्यो, ल पुरै शरीरको विशेषज्ञता उसले लियो भने पनि बाँकी रहन्छ। एउटा घर बनाउनु पर्यो, नक्सा पास गर्नु पर्यो भने, त्यहाँनिर नक्सा बनाउनु पर्यो भने डाक्टर फेरि मूर्खै रहन्छ। मुद्दा लड्नु पर्यो भने फेरि ऊ अज्ञानी रहन्छ, त्यस विषयमा ज्ञान छैन। यति धेरै ज्ञान छन्, यति धेरै विषयहरू छन्, अनि एउटा विषयमा जान्ने हुँदैमा मेरो के को अहंकार? उसले बुझ्यो कुरा। जसले यो सत्यलाई बुझ्यो त्यो व्यक्ति मै हुँ, म विद्वान भनेर अरूलाई धाक देखाएर अरूभन्दा ठुलो भएर फुलेर हिँड्दैन। तर जुन व्यक्ति फुलेर हिँड्छ त्यो व्यक्ति ज्ञानी होइन। यो अहंकार चाहिँ केही अर्थको छैन। र जुन व्यक्ति जानेर पनि, जति विषय जानेको छ जानेर पनि मलाई धेरै जान्न बाँकी छ भनेर सबैतिर सहिष्णु व्यवहार गर्छ, आफूलाई मै हुँ भनेर धाक देखाउँदैन, त्यही व्यक्तिलाई संसारले ठुलो भन्छ। सारा मानिसहरूले त्यसलाई ठुलो भन्छन् जो आफू ठुलो भएको देखाउँदैन। ठुलो भएको आफै देखाउने मानिस कहाँ ठुलो हो र? अरूले भनिदिनु पर्यो नि ठुलो भनेर। या त हामी अरूले ठुलो भनोस् नभनोस् थाहा छैन, अरूले तपाईँ भनोस् नभनोस् आफै मपाई, यस्तो मपाई प्रकारको अहंकार यो चाहिँ विनाशकारी अहंकार हो। अरू सबैले सम्मान गरे, सबैले इज्जत दिएका छन्, सारा दुनियाँले मानेका छन्, मानेका छन् भने त यहाँबाट उठेको अहम पनि उठ्यो भने यो नोक्सानदेही हुँदैन। अरूले भने हो नि, मैले भने होइन। ऊ आफूलाई आफू ठुलो भन्दैन, अब कसैले भनिदिन्छ त के गर्ने त, अरूले भन्नेले भनिरहन्छ। यहाँबाट चाहिँ आफूलाई फैलाउने क्रम सुरु हुन्छ। उसले के बुझ्यो भने एहे, अरू सबैले राम्रो कतिखेर भन्दा रहेछन्, जब म अरूको हितमा प्रयोग हुँदो रहेछु, त्यसकारण मात्रै अरूले राम्रो भन्दा रहेछन्। अनि ऊ अरूको हितमा आफूलाई प्रयोग गर्न थाल्यो, अब फैलिन थाल्यो। आज उसले मानिसको हितको लागि कर्म गर्यो, मानव जातिकै उन्नति कसरी हुन्छ, प्रगति कसरी हुन्छ, त्यसमा ऊ लागिरह्यो, दत्तचित्त रह्यो। मानिसलाई खुसी कसरी बनाउन सकिन्छ, मानिसको अनुहारमा मुस्कान कसरी ल्याउन सकिन्छ, त्यसैमा मात्रै लागिरह्यो। र भोलि गएर के गर्यो, अझ फैलियो, अझ बढ्यो। मानिस मात्रै होइन, सबै प्राणीहरूको उन्नति कसरी गर्न सकिन्छ, सबै प्राणीहरूलाई सुख कसरी दिन सकिन्छ, प्राणी मात्रको हितमा कसरी आफूलाई समर्पित गर्न सकिन्छ अथवा आफूलाई प्रयोग गर्न सकिन्छ, त्यतातिर ऊ अगाडि बढ्यो। पछि गएर पुरै सृष्टिमा गयो। ईश्वरको सबै सृष्टिको रक्षा कसरी गर्न सकिन्छ, वनस्पतिहरूको, प्रकृतिको, सबैको सहयोग कसरी गर्न सकिन्छ। किनभने यो एकजना व्यक्तिलाई खुसी बनाउनु छ भने त्यो व्यक्ति पुरै प्रकृतिसँग जोडिएको रहेछ। त्यसकारण म व्यक्तिलाई मात्रै खुसी बनाउन सक्दो रहन्छु है, प्रकृतिलाई छोड्यो भने भन्ने यो ज्ञान बुझ्यो भने त्यो व्यक्ति पराभक्तितिर जान्छ। जस्तो एउटा मानिसलाई सुख दिनु छ, खुसी बनाउनु छ, हेर्नुहोस् त त्यो मानिस कति कहाँ कहाँ जोडिएको छ। त्यो मानिसको खुसी किरा फट्याङ्ग्रासँग पनि जोडिएको छ, जनावरहरूसँग पनि जोडिएको छ, वनस्पतिहरूसँग पनि जोडिएको छ, हावा पानीसँग प्रकाशसँग पनि जोडिएको छ। सबैलाई राम्रो बनायो भने मात्रै त्यसलाई खुसी बनाउन सकिँदो रहेछ। पानी स्वच्छ बनायौँ, पानीलाई फोहोर हुन दिएनौँ, फोहोर बनेको ठाउँमा सफा गरिदियौँ भने अनि त्यो व्यक्ति सफा पानी प्रयोग गर्छ, खुसी हुन्छ। वातावरण राम्रो बनायौँ, बोट बिरुवाहरूलाई मर्न दिएनौँ, वनस्पतिहरूको रक्षा गऱ्यौँ, जङ्गलको रक्षा गऱ्यौँ भने अक्सिजन पर्याप्त पाउँछ, वातावरण राम्रो हुन्छ, अनि त्यो व्यक्ति खुसी हुन्छ। एउटा व्यक्तिलाई खुसी बनाउनु थियो, हेर्नुहोस् ल, एउटाको लागि त्यो प्रकृति पनि चाहियो, हावा पनि चाहियो। हावा स्वच्छ हुनु पर्यो, हावा प्रदूषित हुनु भएन, हावाको प्रदूषण पनि हटाउँ र त्यो व्यक्तिलाई स्वस्थ बनाऊँ। अब एउटा व्यक्तिको खुसी, एउटा व्यक्ति खुसी हुनलाई पुरै प्रकृति खुसी हुनुपर्छ। सम्पूर्ण प्रकृति खुसी नभइकन एउटा मानिसलाई खुसी बनाउन सकिन्न। त्यसैले जुन व्यक्तिले यो सत्यलाई बुझ्यो, अब उसले प्रकृति बिगार्दैन, प्रकृतिलाई नोक्सान पुग्ने काम गर्दै गर्दैन। न उसले हावालाई दूषित बनाउँछ, न उसले पानीलाई दूषित बनाउँछ, न उसले वनस्पतिलाई नोक्सान पुर्याउँछ, न उसले जीव जन्तु किरा फट्याङ्ग्रालाई नोक्सान पुर्याउँछ, कुनै पनि प्राणीलाई नोक्सान पुर्याउँदैन। किनभने त्यो प्राणीहरूको खुसीसँग एउटा व्यक्तिको खुसी जोडिएको छ। सम्पूर्ण प्राणीहरू खुसी भए भने मात्रै एउटा व्यक्ति पनि खुसी हुन सक्छ। सम्पूर्ण वनस्पतिहरू खुसी भए भने मात्रै एउटा व्यक्ति खुसी हुन सक्छ। सबै हावा खुसी भयो भने मात्रै एउटा व्यक्ति खुसी हुन सक्छ। सबै पानीहरू खुसी भयो भने मात्रै व्यक्ति खुसी हुन सक्छ। सबै शुद्ध हुनुपर्छ, हर एक चिज शुद्धतम बन्नुपर्छ, कहीँ पनि प्रदूषित गर्न हुँदैन। र जसले प्रदूषण गर्न थाल्यो, जसले फोहोर गर्न थाल्यो, जसले भएको चिजलाई कुरूप बनाउन थाल्यो अथवा दुःख दिन थाल्यो, उसले व्यक्तिलाई पनि दुःख दिन थाल्यो। त्यसैले आफूलाई फैलाउँ, सबैको कल्याणको लागि काम गरौँ, अहंकार आफै तिरोहित हुन्छ। एउटाको लागि मात्रै गर्न खोज्दाखेरि अहंकार बढ्छ, घट्दैन। आफ्नो लागि या आफ्नाको लागि मात्रै गर्न थाल्यौँ, मेरो यो आफ्नो र यो अर्को भनेर छुट्यायौँ, अहंकार बढ्छ। तर गहिरोमा बुझ्नुभयो भने वास्तविक ज्ञान सत्य चाहिँ के हो भने नि, यहाँ कोही अर्को छैन, सबै आफ्ना। किनभने त्यो जसलाई आफ्नो भनेको नि, त्यो आफ्नोलाई खुसी बनाउनलाई यी जसलाई हामीले अरू भनेर छुट्याएका छौँ ती सबै खुसी हुनुपर्छ, अनि मात्रै आफ्नो खुसी हुन सक्छ। हामी पुरै जोडिएका छौँ, हामी एक अर्कामा जोडिएका छौँ, एक अर्को नभई कोही बाँच्न सक्दैनौँ। हाम्रो प्राण पुरै जोडिएको छ समष्टिसँग। आफूलाई फैलाउँ समष्टितिर, अहंकार आफै घट्छ। अहंकारलाई घटाउन मात्रै नखोजौँ, अहंकारलाई होइन घटाउने होइन, सबैको उन्नति खोजौँ, अहंकार आफै घट्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।